नमस्कार, कार्यक्रम शाश्वत चिन्तनमा स्वागत छ। आज हामीसँग वरिष्ठ योग प्रशिक्षक तथा अन्तर्राष्ट्रिय योग जज, बागमती प्रदेश योग खेलकुद सङ्घका अध्यक्ष तथा नेपाल फर्निचर तथा फर्निसिङ सङ्घ काठमाडौँका महासचिव केदारनाथ बस्ताकोटीज्यू हुनुहुन्छ। हजुरलाई कार्यक्रम शाश्वत चिन्तनमा स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामै छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि व्यवसाय र योगको क्रियाकलापमा व्यस्त छु।
यो तपाईँ योगको अन्तर्राष्ट्रिय जज हुनुहुन्छ, धेरै मान्छेलाई योग सिकाउनुहुन्छ।
हजुर हजुर।
वास्तवमा योग भनेको के हो, संक्षेपमा बताइदिनुहोस् न।
योगको शाब्दिक अर्थ चाहिँ जोड्नु नै हो होइन। अब यसको चाहिँ जोड, अब योगको जोड चाहिँ के भने शरीर र मनलाई जोड्ने चाहिँ योग भनिन्छ। योग साधनाको माध्यमबाट हामीले हाम्रो शरीर एकतिर मन एकतिर भइरहेको हुन्छ भने हामीले शरीर र मनलाई जोड्ने अभ्यास चाहिँ योग साधना हो।
योग अहिले जताततै योग योगासन भन्ने सुनिन्छ।
हजुर।
यसको आवश्यकता मानव जीवनमा अथवा मान्छेलाई किन आवश्यक छ?
होइन, अब अहिलेको मेन समस्या चाहिँ के छ भने हामीले अहिले सामान्यतया चाहिँ स्वस्थको लागि भन्ने छ होइन, जनजीवनमा चलेको चाहिँ स्वस्थ हुनको लागि योग भन्ने छ, तर योग चाहिँ साधनाको निमित्त एकदम उपयुक्त माध्यम हो। यसले शारीरिक नभई मानसिक र आध्यात्मिक चिन्तनको लागि पनि योग गर्नु जरुरी छ।
भने तिनवटा चिज, शारीरिक, मानसिक र आध्यात्मिक, तीन चिन्तनलाई व्यवस्थित गर्न योग आवश्यकता छ।
चिन्तन। हजुर, एकदम।
तपाईँ योग खेलकुदको पनि बागमती प्रदेशकै अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
के हो खेलकुद? योगभित्र पनि खेलकुद भने के?
त्यस्तो योगको आसनको चाहिँ खेलकुद, जस्तो आसनहरूको जुन कम्पिटिसन हुन्छ आसनमा चाहिँ खेलकुद हो, तर योगको यो खेलकुद भन्न मिल्दैन, योग आसनको खेलकुद भन्न मिल्यो।
हजुर,
योग आसनको खेलकुद भने के हुन्छ, आसनहरू हुन्छ योगमा, त्यो आसनलाई चाहिँ कसको पर्फेक्सन राम्रो हुन्छ त्यस्तो यो एङ्गलले हेरिन्छ, अनि कसको त्यो पिक्चर हेरिन्छ, पोस्टरहरूलाई, पोस्टर जसको राम्रो छ त्यसले चाहिँ राम्रो मार्क्स दिएर त्यसरी लाने हुन्छ। योग को प्रतिस्पर्धा होइन, योग आसनको चाहिँ प्रतिस्पर्धा हो। योगभन्दा चाहिँ बृहत भयो, आसन भनेको चाहिँ योगभित्रको एउटा पार्ट हो।
बाटो। योगले कसरी मान्छेको स्वास्थ्यमा काम गर्छ?
हजुर
मान्छे त अहिले त औषधि उपचार गर्ने हो, आयुर्वेदिक औषधि खाने हो, एलोपेथिक औषधि खाने हो बिरामी हुँदाखेरि होइन, तर योगले नि मानिस स्वस्थ कसरी बन्छ?
हजुर हजुर। होइन, सामान्यतया व्यायाम गर्दाखेरि यो मान्छे स्वस्थ हुन्छ भनिन्छ नि। जस्तो हाम्रो शरीरको संरचना चाहिँ जति चलायो, जति सक्रिय भयो, हामी त्यति स्वस्थ हुन्छौँ।
हजुर,
अनि योग चाहिँ तपाईँको सामान्य परिश्रम गर्दा, सामान्य व्यायाम गर्दा चाहिँ हाम्रो शरीरका केही पार्टहरू मात्रैको एक्सर्साइज हुन्छ भने योगले चाहिँ समग्र हाम्रो शरीरको सम्पूर्ण सिस्टमहरूलाई नै ठिक गर्नको लागि मद्दत पुग्छ। हामीले आसनको माध्यमबाट बाहिरी शरीरलाई ठिक गर्छौँ, प्राणायामको माध्यमबाट श्वास प्रश्वासलाई ठिक गर्छौँ, अनि ध्यानको माध्यमबाट मनलाई ठिक गर्छौँ।
ध्यान, आसन अनि प्राणायाम।
प्राणायाम। हजुर।
थोरै बताइदिनुहोस् न, ध्यान के हो, आसन के हो, प्राणायाम के हो?
आसन मैले अघि नै भनिसकेँ हजुर। आसन भनेको चाहिँ शरीरको बाहिरी शरीरको लागि, जोर्नीहरूको लागि, जुन हामी सामान्य व्यायाम भन्छौँ नि, त्यसलाई चाहिँ अलिक व्यवस्थित ढङ्गले आसनको रूपमा गरिन्छ।
हजुर हजुर,
प्राणायाम भनेको चाहिँ हाम्रो यो श्वासलाई, प्राणलाई जसरी आयाम भन्ने हो कि, प्राण साधना गरिसकेपछि हाम्रो जब जब हाम्रो श्वास प्रश्वास सहज हुन्छ, त्यसले हाम्रो शरीरलाई हामी जब राम्रोसँग श्वास प्रश्वासलाई नियन्त्रणमा गर्न सक्छौँ, त्यसपछि हाम्रो शरीर स्वस्थ हुँदै जान्छ। ध्यान भनेको चाहिँ हाम्रो मनलाई शरीरसँग जोड्ने चिन्तन हो होइन। हामी जब एउटा हाम्रो मन यहाँ छ, अहिले तपाईँ र म गफ गर्दा तपाईँ र म यहाँ भएन भने हाम्रो ध्यान भएन। हाम्रो तपाईँ र म यहाँ छौँ, तर हाम्रो मन चाहिँ बाहिर भड्क्यो भने मन चाहिँ हाम्रो योग पनि भएन, ध्यान पनि भएन। त्यसको लागि के हुन्छ, तपाईँ जहाँ हुनुहुन्छ मन पनि त्यहीँ हुनु पऱ्यो। त्यसको लागि चाहिँ हामी ध्यान साधना गर्छौँ।
भने ध्यान, शरीर र मन फरक फरक विषय हुन्, यसलाई एक ठाउँमा जोड्नलाई योग आवश्यक छ।
फरक योग साधना आवश्यक छ।
के छ नेपालमा अहिले योगको अवस्था कस्तो छ?
योगको अवस्था अहिले चाहिँ नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमै नै अब योगको चाहिँ अब राम्रो छ अवस्था। अब बिस्तारै अब जनजीवनलाई के भइरहेको छ भने अब सामान्य मानिसहरूलाई पनि अब चाहिँ म स्वस्थ रहनको लागि जिम जाने एउटा पाटो छ, क्लबहरू जाने एउटा पाटो छ, त्यो सँगै हामीले मनलाई पनि ठिक गर्नको लागि चाहिँ योग आवश्यक छ भन्ने कुरा चाहिँ
भने जिम, व्यायाम, अरू खेलकुदले शरीरको तन्दुरुस्ती गराउँछ, योगले शरीर र मन दुवैको तन्दुरुस्ती गराउँछ, त्यसले जीवनलाई बाँच्न सजिलो बनाउँछ भन्ने हो।
गराउँछ, दुवैको तन्दुरुस्ती गराउँछ। हजुर, एकदम सजिलो हुन्छ। जब यस्तो हुन्छ, जब हामी स्वस्थ हुन्छौँ, स्वस्थ भइसके, मानसिक रूपमा स्वस्थ भइसके हामी के अरे स्फूर्तिका साथ कार्य गर्नु, हाम्रो कार्यक्षमता नि बढ्छ। जब जब भित्रदेखि खुसी भएर कार्य गर्नुहुन्छ हाम्रो कार्यक्षमता वृद्धि हुन्छ होइन। योगले हाम्रो मानसिक पनि स्वस्थ भन्यो। अहिले त अहिलेको जमाना झन् के छ भने हामी मानसिक विक्षिप्तताको अवस्था छ विश्वव्यापी रूपमा होइन। हरेक मान्छे चाहिँ मनोरोगी भइरहेका छन्। त्यो अवस्थामा हाम्रो यो सामाजिक सञ्जालको कारणले जुन मनोरोगीहरू बढ्दैछन्, त्यसको लागि चाहिँ हामीले ध्यान र योग साधना प्राणायामको अभ्यास गऱ्यौँ भने हामीले मनलाई शान्त र स्थिर बनाउन सक्छौँ। त्यसको लागि पनि योग चाहिँ महत्त्वपूर्ण छ।
भने तपाईँहरूको संस्थाले त्यो काम राखेको छ अहिले?
यस्तो हुन्छ, संस्था चाहिँ हाम्रो यो खेलकुद सङ्घ भनेको चाहिँ विशुद्ध आसनको लागि प्रतिस्पर्धाको लागि खेल्ने संस्था भयो। यो संस्थाले चाहिँ तपाईँ के गर्छ भने विद्यार्थीहरू जस्तो खेलाडीहरूलाई प्रमोट गर्नको लागि आसनहरूको चाहिँ ट्रेनिङ दिन्छ हामी। त्यसमा आसन सँगसँगै ध्यानहरूको पाठ पनि जोडिन्छ, तर विशेष साधना चाहिँ खेलाडीले आफ्नै ढङ्गले गर्नुहुन्छ। तर हामीले चाहिँ उहाँहरूलाई आसनको पर्फेक्सन कसरी गर्ने त्यो कुरा सिकाइन्छ र अन्तर्राष्ट्रिय लेभलमा कुन प्रतिस्पर्धा कुन आसनलाई कसरी गरिन्छ भन्ने माध्यमको हामीले प्रशिक्षण दिन्छौँ। त्यो अवस्था हाम्रो खेलाडीहरूले अनि प्रदर्शन गर्नुहुन्छ, त्यही अनुसारको मार्क्स लिएर आएर अनि कम्पिटिसन भाग लिने हो।
त्यो कम्पिटिसन गराउनुको चाहिँ मुख्य उद्देश्य के हो?
यो उद्देश्य चाहिँ मलाई के लाग्छ भने जस्तै अब सामान्यतया मान्छे योगभन्दा पहिले के थियो भने जङ्गलमा गएर ऋषिमुनिले गर्ने भन्ने थियो नि त।
हजुर,
अब एकैचोटि मान्छेलाई तपाईँ आएर ध्यानमा बस अथवा प्राणायाम गर भनेर गर्दैन कि।
हजुर।
तर अब यो तपाईँको जब कम्पिटिसन हुन थाल्यो, अन्त खेलकुदको माध्यमबाट जब प्रतिस्पर्धा हुन थाल्यो, त्यसमा पनि एउटा के आयो भने अब ओहो यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामी चाहिँ बाहिर पनि जान सक्ने रहेछौँ होइन, योग आसनकै माध्यमबाट हामी जीविकोपार्जन पनि गर्न सक्ने रहेछौँ होइन।
खेलकुदको मार्फत
जस्तै मलाई योग सिकाउन आउँछ भने, मैले आसन सिकाउन आउँछ भने मैले केही विद्यार्थीहरूलाई सिकाएर जीविकोपार्जन पनि गर्न सकेँ भए। अहिले त झन् स्कुलहरूमा पनि योगको अभ्यासहरू सिकाइन्छ। त्यो स्कुलबाट हाम्रो चाहिँ मेन हाम्रो आधार भनेको चाहिँ स्कुल हो। स्कुलबाटै चाहिँ हाम्रो योगको आसनहरू सिकाउने हाम्रा धेरै प्रशिक्षकहरू हुनुहुन्छ, हाम्रा कोचहरू हुनुहुन्छ। उहाँहरूले छुट्टै आफ्नै ट्रेनिङ पनि लिनुभएको छ, हाम्रो कोचहरू पनि हुनुहुन्छ। उहाँहरूले स्कुलबाट चाहिँ खेलाडी उत्पादन गर्नुहुन्छ। त्यो
स्कुलमा के शिक्षा राज्यले दिने हो कि तपाईँहरूले अनौपचारिक रूपमा दिइराख्नु भएको के छ?
होइन, अहिले राज्य स्तरबाट पनि राज्य स्तरबाट चाहिँ औपचारिक रूपमा कोष निर्माण भइसकेको छैन।
कोर्स छ?
अहिले प्राइभेट स्कुलहरूले चाहिँ आफ्नो निजी जस्तै यो एक्स्ट्रा एक्टिभिटी अन्तर्गत चाहिँ योग आसन राखेर हप्तामा एक दिन, दुई दिन, तिन दिन योग सिकाउने प्रचलन भइरहेको। त्यो यस कारणले के भन्छ, कमसेकम अहिले एउटा एकैचोटि साधनाको गहिरो लेभलमा जान नसके भने आसनको माध्यमबाट बिस्तारै बिस्तारै प्रवेश गर्नको लागि चाहिँ यो महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले चाहिँ यसलाई कम्पिटिसनमा लगिएको।
भनेपछि योग कस्ता मान्छेले गर्ने हो या कस्ता मान्छेले नगर्ने हो, योग त्यस्तो केही छ?
योग सबैले गर्न मिल्छ, सामान्यतया योग सबैले गर्न मिल्छ, तर केही आसन केही प्राणायामहरूमा बन्देज छ। जस्तै प्रेसर हाईले गर्न नमिल्ने आसनहरू केही हुन्छ, केही प्राणायामहरू हुन्छ। दमको मुटुका रोगीले, ढाडको मर्का बिरामीहरूले, यस्ता बिरामीहरूलाई चाहिँ केही बन्देजहरू, केही सावधानीहरू अपनाउनु पर्ने हुन्छ। सबैले सबै गर्न मिल्छ। त्यही भएर त एउटा कुशल प्रशिक्षक अथवा गुरुहरूको सानिध्यमा बसेर योग गर्नुपर्छ भनिन्छ। तपाईँले टिभी हेरेर गर्नुभयो भने त्यो टिभीले त तपाईँले यो तपाईँलाई यो समस्या छ यो नगर्नु भन्दैनन्, तर प्रशिक्षक, राम्रो प्रशिक्षक अथवा गुरुको सानिध्यमा बस्नुभयो भने चाहिँ तपाईँको आवश्यकता अनुसार प्राणायाम त सामान्यतः सबैले गर्न मिल्छ, आसनहरूको केही व्यायामहरूको अभ्यास चाहिँ गर्न नमिल्ने हुन्छ। त्यस्ता अभ्यासहरूलाई चाहिँ हामी त्यसलाई बन्देजको रूपमा लगाएर गराउँछौँ।
यसको कति प्रकारका चिजहरू छन् यी विषयहरू, जस्तै हुन्छ नि आसन प्राणायामका प्रकार होलान् होइन, यसको के छ, केही छ?
होइन, मेन त के भने योग भनेको चाहिँ अष्टाङ्ग योग भनेर एउटा योगको 8वटा अङ्ग छ है होइन।
हजुर
यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। जस्तै योग गरिसकेपछि समाधिसम्म पुग्ने लक्ष्य लिइन्छ क्या।
हजुर।
जस्तै हामी पढेर एकदेखि पढ्दै गएर पिएचडी गर्नेसम्मको लक्ष्य हुन्छ भने त्यस योगको पनि समाधिसम्मको लक्ष्य हो। अब सबै समाधिमा पुग्छन् भन्ने छैन, त्यसको लागि त गहिरो साधना, गहिरो चिन्तन।
सुरु कहाँदेखि?
सुरु चाहिँ सबभन्दा पहिले चाहिँ यम नियम भनिन्छ। यम भने चाहिँ अनुशासन हो क्या।
यस।
अनुशासनबाट सुरु गर्नु पऱ्यो कि पहिले तपाईँ संयमित हुनु पऱ्यो, अनुशासित हुनु पऱ्यो, खानपानदेखि लिएर सबै चिजमा अनुशासित हुनु पऱ्यो।
हजुर
एउटा सामाजिक नियम छ होइन, अर्को व्यक्तिगत नियम छ।
हजुर हजुर
यम भने चाहिँ सामाजिक नियम हो, त्यसमा पनि 5वटा अङ्गहरू छन्।
हजुर हजुर
अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह भन्ने छ।
हजुर
सबभन्दा पहिले तपाईँ अहिंसात्मक गतिविधि हुनु पऱ्यो तपाईँ होइन। मन वचन कर्मले हिंसा गर्नु भएन। हिंसा भने चाहिँ काटमार मात्रै भएन, तपाईँले मनले वचनले कर्मले हिंसा गर्नु भएन। सत्य बोल्नु पऱ्यो अथवा सत्यको मार्गमा हिँड्नु पऱ्यो, त्यो सुरुवात छ क्या त्यसको।
हजुर।
अनि अर्को चाहिँ तपाईँको नियममा चाहिँ शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधानी हुन्छ। पहिले तपाईँ शारीरिक रूपमा शुद्ध हुनु पऱ्यो। शुद्ध भइसकेपछि त्यसपछि मात्रै तपाईँ योग आसनमा प्रवेश गर्नु। तेस्रो अवस्था हो चाहिँ आसन भनेको, यम नियम आसन, त्यसपछि प्राणायाम अनि प्रत्याहार भनेको चाहिँ त्याग्न सक्नु पऱ्यो कि। अब केही चिज देखेर लोभ जाग्नु भएन, त्याग्ने चाहिँ स्वभाव हुनु पऱ्यो। यसका स्टेप स्टेप हुँदै जान्छ, तर मुख्य कुरा यम नियम आसन प्राणायाम यति चारवटा चाहिँ हुनैपर्छ। त्यसपछिको भनेको स्टेप भने चाहिँ साधना गर्दै जाँदाखेरि हुने प्रक्रिया हो।
भनेपछि साधना भनेको जोगी भन्ने छ नि नेपाली प्रचलनमा, जोगी बन्ने विषय होइन।
जोगी भन्ने भने योगी नै हो कि खास। त्यो चाहिँ एलाई जेको उच्चारण गरिन्छ नि, जुन ए छ त्यसरी जोगी भनेको योग भनेको चाहिँ आफैमा आफूभित्र हराउने कला हो कि होइन।
हजुर
जब तपाईँ आफूभित्र खुसी हुनु पऱ्यो, आफैलाई हेरेर आफै खुसी हुनु पऱ्यो कि। जब हामी योगतिर लाग्छौँ भने हाम्रो तपाईँको जस्तै तपाईँलाई देखेर ममा ईर्ष्या जाग्नु भएन कि, म करुणा जाग्नु पऱ्यो, दया जाग्नु पऱ्यो, ओहो मेरो साथी होइन, मेरा नजिकका मान्छेहरूको प्रगतिमा म खुसी हुनु पऱ्यो।
हजुर।
त्यो खुसी हुनको लागि चाहिँ तपाईँ साधनका गहिराइमा पुग्नु पऱ्यो कि तपाईँले मेरो के क्षमता, मैले त तपाईँको र मेरो क्षमता एउटै हुँदैन, हामीले जन्मजात क्षमता लिएर त्यो आफ्नो क्षमता र अर्काको अस्तित्वलाई स्वीकार गर्नु नै योग हो क्या।
भनेपछि तपाईँको जन्मजात क्षमतालाई विकास गर्ने एउटा सूत्र योग पनि हो।
योग हो,
भनेपछि अरूलाई स्वीकार्न सक्ने क्षमता विकास गर्नलाई पनि योग आवश्यकता छ।
आवश्यक छ हजुर,
भनेपछि बच्चादेखि वृद्ध जोसुकैलाई पनि योग आवश्यकता छ।
सबैलाई। बच्चा जस्तै अब नर्मल्ली 6-7 वर्षको बच्चादेखि हाम्रो जति आयु छ त्यो अवस्थासम्म योग गर्न सकिन्छ। तर विभिन्न अवस्थाहरू केही बन्देजहरू बाहेक सबै गर्न सकिन्छ। हजुर,
योग भनेको एउटा प्राकृतिक शिक्षा अथवा एजुकेसन भन्न सुहाउँछ।
योग प्राकृतिक शिक्षा एजुकेसन भन्दा जीवन पद्धति भन्न सक्छ क्या, जसरी हामीलाई जीवन पद्धति हो हजुर,
योग भनेको जीवन पद्धति हो जसले तपाईँको त्यो कतिखेर गर्ने भनेर एउटा समय तोक्ने भन्दा पनि नियमित आवश्यक छ, गरौँ।
हाम्रो जीवनलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा योगले सिकाउँछ।
योग वास्तवमा कुन समयमा गर्दा ठिक होला?
सबभन्दा राम्रो त बिहानको समय। यदि तपाईँको बिहानको समय पाइँदैन, जतिसुकै बेलुकाको समय अथवा फ्री समय, जस्तै एउटा के हुन्छ भने योग आसन गर्दा पेट खाली हुनुपर्छ भनिन्छ होइन। खाना खाने बित्तिकै योग गर्दा आलस्यता हुन्छ अनि शरीरमा पनि असर पर्न सक्छ। सबभन्दा उपयुक्त समयको ब्रह्म मुहुर्त, सूर्यास्तभन्दा अगाडि सक्दा राम्रो होइन। सकिएन भने बिहान 8-9 बजीसम्म गर्न सकियो आफ्नो परिस्थिति अनुसार, तर सकेसम्म बिहान गर्ने। हामीले आसनहरूको आसनहरूको चाहिँ ट्रेनिङ चाहिँ बेलुका पनि गराइन्छ, तर सामान्यतः योग साधनाको हिसाबले गर्ने हो भने चाहिँ बिहानको समय सबभन्दा उपयुक्त।
यो धर्म संस्कृति अध्यात्मसँग योग कसरी जोडिन्छ?
यस्तो हुन्छ। अब अहिले अलिकति यहाँ थोरै नेगेटिभ चाहिँ के भइरहेको छ भने योगलाई हिन्दू धर्मसँग जोडेर हेर्ने प्रचलन छ कि केही त्यो हिन्दू धर्म नै केही होइन कि जीवन पद्धति भन्ने, जीवन पद्धति हिन्दूको पनि त्यही हो, मुस्लिमको पनि त्यही हो, इसाईको पनि त्यही हो, बौद्धिस्टको पनि एउटै होइन।
हजुर हजुर
जीवन त सबैको एउटै हो नि त। हिन्दूको रगत पनि रातो हुन्छ, बौद्धको बुद्धको पनि के अरे बौद्धको पनि क्रिस्चियनको सबैको रातै त हुन्छ नि।
राधे।
त्यो भनेको योग भनेको जीवन पद्धति हो भनेर बुझाउनु नसकेको कारणले गर्दाखेरि चाहिँ यो अलिकति यो धर्मसँग जोडे जस्तो देखिन्छ, तर यो विशुद्ध धर्म होइन, यो जीवन पद्धति, जीवन साधना हो। आफूलाई आफैसँग रमाउने, आफैसँग खुसी हुने कला हो।
एक दुईवटा हाम्रो दर्शकलाई भनिदिनुहोस् न, योगबाट कसरी रमाउन सकिन्छ, कसरी फाइदा हुन्छ, कसरी घरमै टिप्स क्या, यसरी तपाईँले घरमा योग गर्नुभयो भने तपाईँको जीवनमा अहिले जति जे जे समस्या आइराखेका छन्, अथवा अहिले त बजारमा ठुलो समस्या डिप्रेसनको समस्या छ होइन, एन्जाइटीको समस्या छ, बिर्सिने रोगको विभिन्न खालका समस्या जहाँ बिस्तारै बढ्दैछन्, यसको हल गर्ने विधि 1 2 3 मा भनिदिनुहोस् न हाम्रा दर्शकलाई।
हजुर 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 हो सब यस्तो सबभन्दा पहिले मैले अघि नै हजुरलाई भनेको थिएँ कि योग साधना हो। योग साधनाको लागि चाहिँ के गर्नु पऱ्यो भने हामीले सबभन्दा पहिले मन्त्र उच्चारण, तपाईँ धेरै गर्न सक्नुहुन्न, तपाईँलाई अरू मन्त्र उच्चारण गर्दाखेरि हिन्दू धर्म जस्तो लाग्छ भने ओमकारको मात्रै जप गर्नुहोस् 3 पटक। औमा लामो गहिरो श्वास भर्ने, 3 पटक ओमकारको जप गर्ने, जस्तै यसरी 3 देखि 5 पटक ओमकारको जप गर्ने एउटा माहौल बन्छ क्या सुरुमा ब्रह्ममुहुर्तमा।
ब्रह्ममुहूर्तमा
तपाईँको यो जप गर्ने बित्तिकै मन शान्ति अटोमेटिक आउनु थाल्छ भित्रभित्रै होइन। अब बिस्तारै त्यसपछि केही हल्का जगिङहरू, सूक्ष्म व्यायामहरू, शरीरलाई हल्का चलाउने अभ्यासहरू अनि हल्का जगिङको अभ्यासहरू। थोरै बिहानको समय के हुन्छ भने मुटुको चाल अलिकति बढ्नु पऱ्यो कि सामान्यभन्दा अलिकति बढ्नु, जस्तै रनिङ गर्दा बढ्छ नि, घरमै रनिङ गर्ने, जगिङ गर्ने, थोरै बढाउने। त्यसपछि सूर्य नमस्कार भने सबभन्दा पूर्ण व्यायाम भनेको सूर्य नमस्कार, 12वटा आसन हुन्छ। हजुरहरूले युट्युबमा हेर्न थाहा पाउनुहुन्छ। अहिले यो सूर्य नमस्कार लगभग लगभग धेरैलाई थाहा पनि छ। सूर्य नमस्कार 6 देखि 12 राउन्ड, सुरुमा एकैचोटि धेरै गर्न सकिँदैन, 3 देखि 6 राउन्ड चाहिँ गर्न थाल्नु। तर सूर्य नमस्कारलाई 12 राउन्ड गर्दा सबभन्दा बेस्ट होइन। 3 देखि 6 राउन्ड सुरुमा सूर्य नमस्कार गर्नुहोस्। त्यसपछि प्राणायामका केही अभ्यासहरू हुन्छ, त्यो प्राणायामको अभ्यासमा चाहिँ भस्त्रिका प्राणायाम हुन्छ, श्वासलाई लिने र छोड्ने। सबभन्दा ठुलो के हुन्छ, श्वास लामो गहिरो श्वास भर्ने, बिस्तारै स्वस्थ बनाउनु पर्ने,
तपाईँको फोक्सोलाई स्वस्थ बनाउनको लागि लामो सास तान्दै छोड्दै गर्ने, यसलाई के
छोड्दै गर्नु पऱ्यो। नाकबाट मात्रै तान्नु पऱ्यो, मुखबाट तान्न पाइएन। मुख बन्द गरी नाकबाट श्वास लिने, मुखबाटै के अरे नाकबाटै श्वासलाई छोडिदिने, यो अभ्यास गर्ने। अनि गरी कपालभातीको अभ्यास हुन्छ, अलिकति पेटलाई सफा गर्ने अभ्यासहरू होइन। अनि त्यसपछि नाडी शोधन अथवा अनुलोम विलोम भनिन्छ, एउटा नाक बन्द गर्ने, अर्कोबाट लिने, अर्कोबाट बन्द गर्ने, अर्कोबाट छोड्ने, अल्टरनेटिभ ब्रिदिङ भनिन्छ, अनुलोम विलोम अथवा नाडी शोधन भनेर। अब अहिले यो सबै कुरा चाहिँ के छ भने हजुरहरूले युट्युबमा पाउनुहुन्छ। अनुलोम विलोम भनेर सर्च गर्नु, त्यहाँ विधि सबै आउँछ, त्यहीँ 5 मिनट गर्नुहोस्। 5 मिनट भस्त्रिका, 5 मिनट कपालभाती र 5 मिनट अनुलोम विलोम। त्यसपछि एउटा अभ्यास छ भ्रामरीको अभ्यास भने ठ्याक्क मुख बन्द गरिन्छ, कान बन्द गरिन्छ, अथवा आँखा पनि बन्द गर्दा हुन्छ, नत्र नाक र मुख मात्रै बन्द गरेर पनि आँखा बन्द गरेर जस्तै भमराको आवाज निकाल्ने के, जस्तै कान हातले बन्द गर्न सक्यो, नर्मल्ली यत्तिकै राखेर यसलाई हम्मिङ बी साउन्ड भनिन्छ। भमराको आवाज निकालेपछि एकछिन शान्त भएर ध्यानमा बस्ने भनेको चाहिँ केही पनि गर्नु सबभन्दा सजिलो के छ भने श्वासलाई हेर्ने। ध्यानको गहिराइमा ध्यान गर्नु भन्दा सबभन्दा गाह्रो कुरा भन्नु पर्दैन, मात्र के गर्नुहोस्, साक्षी भावले आँखा बन्द गर्नुहोस्, आइरहेको श्वासलाई हेर्नुहोस्, गइरहेको प्रश्वासलाई हेर्नुहोस्, भित्र जाँदा पनि हेर्नुहोस्, बाहिर आउँदा पनि, एउटा पनि लय नछुटोस्, सङ्कल्प लिनुहोस्। त्यसरी 5 मिनट गर्नुहोस्। लगभग तपाईँ आधा घन्टाको समय चाहिँ बिस्तारै सुरुवात गर्नुभयो भने तपाईँ त्यसमा बानी पर्दै जान्छ अनि आनन्द आउँदै जान्छ, रमाइलो हुँदै जान्छ। त्यसपछि अन्य क्रियाहरू आफै थप्न सकिन्छ। अनि त्यसपछि अलिकति बानी लाग्यो भने नजिक अहिले त विभिन्न टोलमा साधना केन्द्रहरू छन्, साधना केन्द्र गएर योग गर्न सक्नुहुन्छ।
भनेपछि योग भनेको तपाईँको जीवनलाई स्वस्थ बनाउने एउटा प्राकृतिक विधि हो।
हो,
यसलाई सबै बच्चादेखि वृद्धसम्मले अवलम्बन गर्नुपर्छ भन्ने तपाईँहरूले भन्नुहुन्छ।
पर्छ, हो, हजुर
तर नेपालमा एजुकेसनकै स्तरमा, शिक्षाकै स्तरमा त योगलाई त अहिले स्कुल कलेजमा त गरिँदैन होला कि गरिन्छ?
हजुर। अहिले होइन, अब कलेजमा सुरु हुन्छ, स्कुलमा पनि बिस्तारै बिस्तारै सुरु हुँदैछ। कलेजमा जस्तै काठमाडौँ विश्वविद्यालयले ब्याचलर लेभलको गराएको छ भने त्रिभुवन विश्वविद्यालय चाहिँ मास्टरको लेभलमा अहिले चाहिँ नेपालमै पढाइ हुन थालिसक्यो। हजुर, 3-4 वर्ष जति भयो। अब अहिले चाहिँ योगको अध्ययन हुन थालिसक्यो। अनि जस्तै एसएलसी मात्रै गर्नेको लागि चाहिँ वाल्मिकीले धेरै भइसक्यो, वाल्मिकी विद्या हाम्रो विद्यापीठबाट चाहिँ 6 महिने योग तथा प्राकृतिक चिकित्साको चाहिँ 6 महिने कोर्सको चाहिँ अध्ययन गराउन थालेको, त्यहाँ गएर नै सुरुको अभ्यास चाहिँ त्यहाँ पनि लिन सक्नुहुन्छ।
विद्यापीठ। भनेपछि अरू सबै खालका तपाईँले शिक्षा लिँदै गर्दा योग शिक्षा तपाईँको अनिवार्य शिक्षाको रूपमा हुनुपर्छ र गर्नुपर्छ, जो तपाईँले दैनिक आफै गुरु र आफै चेला बनेर पनि गर्न सक्नुहुन्छ।
हजुर, हो, मजाले सक्।
यस्तो चिज हो।
हो,
केदार जी, अत्यन्तै राम्रो। बागमती प्रदेश योग खेलकुद सङ्घको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ, योग प्रशिक्षक, अन्तर्राष्ट्रिय योग जज। यो के गरिन्छ अन्तर्राष्ट्रिय योग जज भनेको यो के हो? यो
यो चाहिँ त्यही त मैले अब अघि हजुरलाई भने आसनको प्रतिस्पर्धा हुन्छ, अनि आसनको एउटा मार्कको एउटा सिस्टम हुन्छ, त्यो सिस्टमभित्र रहेर एउटा दिएको आसनलाई कुन प्रकारले कसरी गर्यो भने त्यसलाई मार्किङ सिस्टम हुन्छ, त्यो मार्किङ सिस्टम हुन्छ। त्यो सिस्टममा गएर हामीले चाहिँ 10मा कस्तो राम्रो गर्यो, पर्फेक्सन कति छ त्यो अनुसारको चाहिँ मार्क्स दिन्छौँ। त्यही नै प्रक्रिया हो। त्यसका प्राविधिक पाठहरू अलिकति लामै हुन्छ, मैले हजुरलाई छोटकरीमा यसरी भने।
हामी योग सँगसँगै तपाईँ त योगबाट ऊर्जा लिँदै एउटा सफल व्यवसायी पनि हुनुहुन्छ।
हजुर
तपाईँ नेपाल फर्निचर तथा फर्निसिङ सङ्घ काठमाडौँको महासचिव पनि हुनुहुन्छ, सायदै अध्यक्षको दौडमा पनि हुनुहुन्छ।
हजुर, हो,
यो व्यवसाय र योग कसरी सँगै लिएर जान सक्नुहुन्छ तपाईँ? कसरी जोड्नु भयो?
यो त सँगै हो, त्यही त यो मैले अघि नै भने योग र योगको शब्दै अर्थै जोड्ने भनेपछि झन् योग चाहिँ व्यावसायिक जीवनमा जोडियो भने त्यसले झन् अझ धेरै प्रगतिका
जोड्ने कुरा रह्यो योग भनेको जीवन पद्धति र अर्थतन्त्र जोड्नु भयो,
जोड्नु भयो। अनि जोडियो अनि तर के हुन्छ भने अर्को दुईवटा कुरा छ कि सामान्य जीवनमा सामान्य शैलीबाट हेर्ने भने एक त योग साधक भइसकेपछि हामीहरूसँग एउटा विश्वासको लेभल बढी हुन्छ कि होइन, एउटा एक्ज्याक्ट रियालिटी पनि त्यही हो, यथार्थ पनि के हो भने हामीहरू त्यस्तो व्यवसायमा अलिकति भनिन्छ नि मान्छेको अलिकति ठगिन्छ भन्ने कुरा छ नि, त्यस्ता कुराहरू चाहिँ हाम्रो जस्तै योग साधक भइसकेपछि मान्छेको सामान्य जीवनमा के हुन्छ भने योग साधक जतिको मान्छेले गलत काम गर्दैन होइन।
विश्वास।
हुन त व्यवसाय गलत काम चाहिँ गर्दैनन्, तर एउटा भ्रम छ नि, त्यो भ्रमबाट चिर्नको लागि पनि योग साधक हुन जरुरी छ। अनि आफू स्वस्थ हुँदै अनि जस्तै म एउटा सामान्य बिरामी मान्छे ल भनौँ न, एउटा बिरामी मान्छे र स्वस्थ साधकको बोल्ने शैली र हाँसेर बोल्ने शैलीले नै फरक पर्छ नि त। कस्टमर ग्राहक भनेको भगवान् हुन्, भगवान्सँग कुन व्यवहार गर्नुपर्छ भन्ने कुरा जस्तै मैले हाँसेर बोल्ने भने हजुर पनि हाँसेर बोल्नुहुन्छ नि, त्यसको लागि पनि योग जरुरी छ। व्यवसाय प्रवर्धनको लागि पनि योग जरुरी छ।
व्यवसायी कसैलाई पनि किन व्यवसाय आफैमा अर्थतन्त्रको विषय रहन्छ, त्यहाँ थुप्रै खालका उतार चढाव पनि हुन्छन्।
हजुर, हो
त्यसलाई समाधान गरेर पनि एउटा व्यवसायी योग साधक बन्नु आवश्यक छ।
हो, म हजुर ठ्याक्कै कस्तो सही प्रश्न ल्याउनु भने सबभन्दा बढी अहिले चिन्तित कहाँ को छन् भने व्यवसायी छन्, सबभन्दा बढी पीडामा को छन् व्यवसायी छन्। त्यो पीडालाई निवारण गर्नको लागि व्यवसायी झन् योगमा जोडिनु जरुरी छ। किनभने त्यो तनावबाट मुक्ति कसरी लिने त? तनाव नभएको मान्छे कोही पनि छैन। तनाव नभएको मान्छे कहाँ भेटिन्छ? आर्यघाटमा। हामी जोसँग स्वास्थ्य छ त्योसँग तनाव छ, जबसम्म स्वास्थ्य छ तबसम्म तनाव छ भने हामीले तनावलाई व्यवस्थापन गर्नको निमित्त योग जरुरी छ। जस्तासुकै कठिन परिस्थितिलाई सम्हाल्नको लागि पनि योग साधना गरिसकेपछि त्यो हामीलाई त्यो समस्याहरू सानो लाग्न थाल्छ। त्यस कारणले हामी योगसँगै व्यवसायलाई हजुरहरूले अगाडि बढाउनु भयो भने सब यो व्यवसाय त छँदैछ विद्यार्थीको लागि, गृहिणीको लागि, सम्पूर्ण मानव जीवनको लागि चाहिँ योग एकदम आवश्यकता छ।
भनेपछि तपाईँ अहिले व्यवसायी, फर्निचर व्यवसायी हुनुहुन्छ, काठमाडौँको चाहिँ महासचिव पनि हुनुहुन्छ। के छ काठमाडौँको अवस्था, कस्तो छ व्यवसायहरूको आजको, अलिकति बताइदिनु न हाम्रा दर्शकलाई।
अहिले अब फर्निचरको लगायत सबै व्यवसाय नै अलिकति कमसे केही अलिकति धराशायी अवस्थामै छन्। धेरै व्यवसायीहरू पलायन पनि भइसक्नु भएको छ हाम्रै क्षेत्रमा। हाम्रो क्षेत्रमा त अझ के छ भने फर्निचरको व्यवसाय त के छ भने अहिले सरकारले नयाँ फर्निचर किन्नलाई संस्थागत रूपमा रोक लगाएको छ सरकारी अफिसहरूमा। अत्यावश्यक बाहेक फर्निचरहरू किन्न पाइँदैन, त्यसले पनि व्यवसाय मर्कामा पर्ने भए। र अनि अब समग्र अर्थतन्त्रै कमजोर हुने बित्तिकै सामान्य त अब अहिले त अत्यावश्यक भइसक्यो, तर बुझाइमा के छ भने जस्तै खानपिन जस्तै आवश्यक त होइन, जस्तै अब तपाईँलाई चेन्ज गर्नुपर्ने कुरा छ भने नि बजेटका कारणले 2 वर्ष पर सार्ने धकेलिने अवस्था छ। भएका चिजहरूलाई रिपेयर गरेर मेन्टेन गरेर चलाउनु पर्ने अवस्थाले गर्दाखेरि व्यवसाय धेरै खसेको छ। तैपनि हामी खुसी छौँ।